Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद चुलिँदै गएको छ। लकडाउनको बखत ल्याइएको अध्यादेशले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाब बढेको हो। सत्ता सङ्घर्षको माहौल तयार हुँदै जाँदा नेकपाभित्र कसको पक्षमा कति सांसद, सचिवालय, स्थायी र केन्द्रीय सदस्य छन् भन्ने टाउको गणना हुन थालेको छ। प्रधानमन्त्री ओली निकटस्थहरूको सांसद उनी पक्षधरको पूर्ण बहुमतको दावी गर्दै आएका छन्। 82 सांसद ओलीको पक्षमा रहेकाले कसैले हल्लाउन नसक्ने दावी छ। तर परिस्थिति बदलिँदै गएको छ। कसैलाई मन्त्री नपाएको झोक चलेको छ त कसैलाई भनेको नचलेकोमा असन्तुष्टि छ। सचिवालयमा प्रधानमन्त्री ओलीको पक्ष आफू सहित तीनजनामा छन्। ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल उनको पक्षमा देखिएका छन्, तर पौडेल कुनै पनि बेला युटर्न हुन सक्छन्। प्रचण्डका पक्षमा नारायणकाजी श्रेष्ठ स्पष्ट देखिए पनि रामबहादुर थापा बादलको भर हुन छाडेको छ। तैपनि प्रचण्डको पक्षमा आफूसहित कुल 3 जनाको गणना भएको छ। ओली विरोधी तबकाका देखिएका वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल एक्ला एक्लै छन्, तर उनीहरूको कारण पत्ता यताउता हुन सक्छ। स्थायी समितिको 45 मध्ये 32 जना प्रचण्ड र माधव नेपाल पक्षधर छन्। त्यहाँ पनि ओली अल्पमतमा छन्। पूर्व माओवादीबाट 19 र नेपाल पक्षका 14 छन्। नेकपा एकीकरणपछि स्थायी समितिमा पूर्व एमालेबाट 26 र पूर्व माओवादीबाट पक्षबाट 19 जना मनोनित गरिएका थिए। तत्कालीन नेकपा माओवादी केन्द्रबाट स्थायी समिति सदस्यहरू देव गुरुङ, टोपबहादुर रायमाझी, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, वर्तमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, पम्फा भूषाल, मातृका प्रसाद यादव, गणेश सिंह, लेखराज भट्ट, देवेन्द्र पौडेल, चक्रपाणी खनाल, लीलामणि पोखरेल र मणि थापा छन्। माधव निकट स्थायी समिति सदस्यहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावली, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने, रघुजी पन्त र बेदुराम भूषाल रहेका छन्। केन्द्रीय समितिमा पूर्व माओवादीको 43% सदस्य छन्। पार्टी एकीकरणका बखत 40% भए पनि पूर्व माओवादी छाडेर अन्य दलमा गएकाहरूलाई भित्राएर केन्द्रीय सदस्य बनाइएको थियो।